Nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। सोमबार प्रकाशित दैनिक पत्रिकाहरूले राष्ट्रिय सहमतिको सरकार निर्माणका लागि राष्ट्रपतिद्वारा पुनः प्रमुख दलका शीर्ष नेताहरूलाई भेटी 5 दिनको समयावधि थप, महिला हिंसाका घटनामा सरकारले माफी माग्यो शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। राष्ट्रपतिले सोधे कहिलेसम्म थपिरहँ शीर्षकको समाचारमा नागरिक लेख्छ, राष्ट्रपति रामवरण यादवले समय धेरै घर्किसकेको भन्दै प्रमुख चार शक्तिका शीर्ष नेतालाई छिटो सहमतिमा पुग्न आग्रह गरेका छन्। सहमतिको सरकार गठनका लागि राष्ट्रपतिले दिएको पछिल्लो समय पनि त्यसै गुज्रेपछि आइतबार बिहान शीतल निवास पुगेका शीर्ष नेतासँग उनले छिटो निकास दिन आग्रह गरे। राष्ट्रपति यादवले वैशाखमा निर्वाचन गर्न 5-6 दिनमा सहमतिमा पुग्नु जरुरी भएको भन्दैमा टुङ्गोमा पुग्न नेताहरूलाई आग्रह गरे। समय धेरै खुम्चिसकेको छ। राष्ट्रपतिलाई उद्धृत गर्दै मधेसी मोर्चाका संयोजक विजय कुमार गच्छदारले छिटो सहमतिमा पुग्न राष्ट्रपतिले आग्रह गर्नुभएको छ। हामीले छिटै निकास दिने प्रतिबद्धता जनाएका छौं। राष्ट्रपतिले सहमतिमा पुग्न लागेको आश्वासन दिए पनि निकास अझै फेला नपरेको भन्दै नेताहरूसँग गुनासो गरेका थिए। तपाईहरू सहमतिमा पुग्न लाग्यौ, केही समय चाहियो भन्नुहुन्छ, म कहिलेसम्म समय थपिरहँ, राष्ट्रपतिले दलहरूलाई प्रश्न गर्दै भनेका थिए, अब ढिला नगर्नुहोस्। फेरि 5 दिन समय थप शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, राष्ट्रपति यादवले राष्ट्रिय सहमतिको सरकार गठनका लागि राजनैतिक दलहरूलाई पुस 20 गतेसम्मको नयाँ समयसीमा तोकेका छन्। सहमतीय सरकार गठनका लागि छैठौं पटक दिएको समय पनि सहमति नभएपछि प्रमुख चार शक्तिका नेताहरूको आग्रहमा राष्ट्रपतिले समय थप दिएका हुन्। आइतबार बिहान एकीकृत माओवादी, नेपाली कांग्रेस, एमाले र मधेसी मोर्चाका शीर्ष नेतासँगको छलफलपछि राष्ट्रपति यादवले अन्तरिम संविधानको धारा 38(1) अनुसार सहमतीय सरकारका लागि पुनः 5 दिन समय दिएको राष्ट्रपति कार्यालयले विज्ञप्तिमा जनाएको छ। सरकारद्वारा क्षमा याचना शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, साउदी अरेबियाबाट स्वदेश फर्किएकी महिलामाथि भएको दुर्व्यवहारप्रति सरकारले दुःख प्रकट गर्दै क्षमा याचना गरेको छ। प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको अध्यक्षतामा आइतबार बसेको लैंगिक हिंसा अन्त्य तथा लैंगिक सशक्तिकरण केन्द्रीय समन्वय समिति, सल्लाहकार समूह र सुरक्षा निकायका प्रमुखहरूको संयुक्त बैठकमा प्रधानमन्त्री र मुख्य सचिव लीलामणि पौडेलले उक्त घटनामा क्षमा याचना गरेका हुन्। बैठकपछि प्रधानमन्त्री कार्यालयद्वारा जारी विज्ञप्ति अनुसार साउदी अरेबियामा काम गरी स्वदेश फर्किएकी भोजपुरकी ती महिलामाथि दुर्व्यवहार गर्ने त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल प्रहरी तथा अध्यागमनका कर्मचारीलाई तुरन्त कानूनको दायराभित्र ल्याई हदैसम्मको कारवाही गर्न गृह मन्त्रालय तथा प्रहरी महानिरीक्षकलाई प्रधानमन्त्रीले निर्देशन दिएको उल्लेख छ। फेरि शंकास्पद मृत्यु शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, सर्लाहीको पत्थरकोट गाविस 7की ममता देवी महतोको मृत शरीर उनकै घर पछाडि आइतबार बिहान भेटिएको छ। ममताको हत्या गरिएको आशंका गरिएको छ। उनले 11 महिना अघि पत्थरकोट गाविस 7का किसुन देवसँग विवाह गरेकी थिइन्। मृतक ममताकी आमा बुझिया देवीले ज्वाइँ अर्कीसँग सल्किएकाले छोरीलाई सधैँ कुटपिट गरेर शारीरिक यातना दिएको गरेको बताइन्। पति किसुनदेव महतो फरार रहेको पत्थरकोट प्रहरी चौकीका प्रमुख मनोज चौधरीले जानकारी दिएका छन्। सोही पत्रिकाले कांग्रेस नेता बास्तोलाको स्वास्थ्यमा सुधार, राष्ट्रपतिले कदम चाल्नुपर्छ कांग्रेस सभापति कोइराला, टेलिकमको रिचार्ज कार्ड टेन्डरमा करोडौं घाटा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। कांग्रेसलाई सत्ता छाड्दिन प्रधानमन्त्री भट्टराई शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, प्रधानमन्त्री बाबुराम भट्टराईले कांग्रेस यथास्थितिवादी शक्ति भएको दावी गर्दै अग्रगामी पार्टी वा व्यक्तिलाई मात्र चुनावी सरकार सुम्पने अडान राखेका छन्। चुनाव नै आफ्नो अभियान भएको भन्दै उनले ढिलोमा जेठ पहिलो सातामा निर्वाचन हुने गरी प्याकेजमा सहमति भए सरकार छाड्ने जनाउ दिएका छन्। कांग्रेसका कारण संविधान सभा विघटन भएको हो, उसले सरकार लिए कुनै पनि हालतमा निर्वाचन गराउँदैन। निकटस्थ केहीलाई प्रधानमन्त्रीले आइतबार व्यक्त गरेको धारणा उद्धृत गर्दै स्रोतले भन्यो, मेरो एकमात्र मिसन निर्वाचन हो, अग्रगामी शक्तिले मात्र निर्वाचन गराउन सक्ने भएकाले उसैलाई सरकार सुम्पन तयार छु। सत्तारूढ संघीय लोकतान्त्रिक गणतान्त्रिक गठबन्धनले पुस 25 गतेभित्र प्याकेजमा सहमति नभए संविधान सभा पुनर्स्थापनाको मुद्दा उठाउने निर्णय गरे पनि भट्टराईले भने आफू निर्वाचनकै पक्षमा रहेको समेत बताएका छन्। राष्ट्रपतिप्रति असन्तुष्टि शीर्षकको समाचारमा सोही पत्रिका लेख्छ, भारत भ्रमणका बेला राष्ट्रपति रामवरण यादवले प्रधानमन्त्री बाबुराम भट्टराई सहमतिको बाधक भएको भनेर भारतीय नेताहरूसँग लबिङ गरेको बालुवाटारको बुझाइ छ। एकीकृत माओवादी अध्यक्ष पुष्पकमल दाहाल सहमतिका लागि लचिलो भए पनि उनको पार्टी उपाध्यक्ष एवं प्रधानमन्त्री भट्टराईका कारण निकास ननिस्किएको राष्ट्रपतिले भारतीय अधिकारी समक्ष राखेको स्रोतको दावी छ। राष्ट्रपतिले भारतीय राष्ट्रपति प्रधानमन्त्रीसँग बाबुरामजीका कारण सहमति नभएको बताएको संकेत भएको छ। स्रोतले भन्यो, राष्ट्रपतिले प्रधानमन्त्री विरुद्ध लबिङ गर्न मिल्छ। राष्ट्रपतिले कांग्रेस सभापति सुशील कोइरालालाई प्रधानमन्त्री बनाउन भारतीय अधिकारी समक्ष लबिङ गरेको बालुवाटार स्रोतको दावी छ। चिसो ह्वात्तै बढ्यो, केही दिन यस्तै हुने शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, पश्चिमी वायुमा भएको फेरबदलका कारण काठमाडौँ उपत्यकामा चिसो ह्वात्तै बढेको छ। उपत्यका लगायत आसपासका जिल्लामा आइतबार अपराह्नबाट जाडो बढेपछि जनजीवन प्रभावित बनेको छ। शनिबार न्यूनतम 1.6 डिग्री सेल्सियसमा रहेको काठमाडौँको तापक्रम घटेर आइतबार 1.3 डिग्री भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। आइतबार अपराह्नदेखि मुलुकभर सामान्य बदली हुँदा अन्यत्रको तुलनामा मुलुकको मध्य तथा पश्चिम क्षेत्रमा चिसो बढेको महाशाखाले जनाएको छ। भारतको हरियाणा राज्यको उच्च वायुमण्डल रहेको न्यून चापका कारणले नेपालको मध्य तथा पश्चिम क्षेत्रमा बादल देखिएपछि चिसो बढेको महाशाखाका वरिष्ठ मौसमविद राजेन्द्र श्रेष्ठले नेपाल समाचार पत्रलाई बताउनुभयो। सोही पत्रिकाले रातो बंगलाको दादागिरी, जिसिया भन्छन् ठूला बडाको स्कुल हो, वैशाखको चुनावबाट भाग्न दलहरू सफल, पदको बार्गेनिङले त्रिभुवन विश्वविद्यालय अस्तव्यस्त, बर्ड फ्लूको जोखिममा सरकारी व्यवस्था शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। फोहोर फ्याल्नेलाई 1000 जरिवाना शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, बाटोमा हिँड्दा जथाभावी फोहोर फ्याल्नेलाई अब महानगरपालिकाले तत्कालै कारवाही गर्ने भएको छ। महानगरपालिकाले जथाभावी फोहोर फाल्नेलाई तत्कालै 200 देखि 1000 सम्म जरिवाना गर्न लागेको हो। आइतबारबाट सुरु भएको महानगर सफा र स्वच्छ राख्ने 6 महिने अभियानका क्रममा जथाभावी फोहोर फ्याँक्नेलाई समातेर कारवाही गरिने महानगरपालिकाले जनाएको छ। सुरुमा अनुगमनका लागि महानगरपालिकाले रत्नपार्क वरपरको करिब 9 किलोमिटर क्षेत्रमा नगर प्रहरी सहितको टोली खटाएको छ। जथाभावी फोहोर फ्याल्दा पक्राउ पर्नेलाई फोहोर मैला व्यवस्थापन ऐन 2068 अनुसार 200 देखि 1000 रुपैयाँसँग तत्कालै जरिवाना तिराइने भएको छ। सोही पत्रिकाले अपहरणका फरार नाइके डकैती धण्डामा 10 दिनसम्म दुई चरणमा निकास शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। जनजातिको अर्को पार्टी 13 सदस्यीय अध्यक्ष मण्डल शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, एमालेका पूर्व नेता अशोक राईको नेतृत्वमा खोलिएको संघीय समाजवादी पार्टी स्थापना भएको महिना दिन बित्न नपाउँदै पार्टीमा असन्तुष्ट जनजाति अगुवाहरूले आइतबार अर्को पार्टीको घोषणा गरेका छन्। पार्टी गठनको विषयमा सैद्धान्तिक विवाद भएपछि राईसँगै अलगिएका डाक्टर चैतन्य सुब्बा लगायतका जनजाति अगुवाहरूले आइतबार राजधानीमा पत्रकार सम्मेलनको आयोजना गरी जनजातिहरूको नयाँ पार्टी सामाजिक लोकतान्त्रिक पार्टीको घोषणा गर्नुभएको हो। अशोक राईको पार्टीले मार्क्सवादलाई नछाडेका कारण नयाँ पार्टी खोल्नु परेको सो अवसरमा जानकारी दियो। 63 सदस्यीय उक्त पार्टीमा 13 सदस्यीय अध्यक्ष मण्डल रहने व्यवस्था भए पनि तत्काल 7 जनाको मात्र नाम सार्वजनिक गरिएको छ। सोही पत्रिकाले सन्दर्भ 37औं मेलमिलाप दिवस, राजनीतिले मेलमिलापको व्यावहारिक रूप खोजेको छ, नेपाल बार एसोसिएसन निर्वाचन अध्यक्षका प्रत्याशीहरू देश दौडाहामा शीर्षकका समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। हवस् त आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
nepalnews.com. News from Nepal as it happens.